राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा हामीले विशेष गरी नेपालको अर्थव्यवस्थाको बारेमा त कुराकानी सामान्यतया गर्ने नै छौँ। नेपाल आफैमा कृषि प्रधान देश, नेपाल कृषिमा कति आत्मनिर्भर बन्न सकेको छ, आजको अवस्थामा कृषिजन्य वस्तुमा हामीले कति वस्तुहरू आयात गर्छौँ र कति निर्यात गर्न सकेका छौँ। त्यसैगरी नेपालमा धेरै पहिलादेखि सहकारी आन्दोलन चलेको थियो र अहिले पछिल्लो समय नेपालमा सहकारीहरूको सङ्ख्या हेर्दाखेरि आम एउटा न्यून मध्यम स्तरीय, मध्यम स्तरीय नागरिकलाई उकास्ने भनेर एउटा सहकारीले छलाङ मारेको अवस्था पनि पछिल्लो समय छ। केही समस्याहरू त छन्। सहकारी र नेपालको कृषि क्षेत्रसँग के कस्तो सहकार्य छ, सम्बन्ध छ, त्यो विषयमा के कसरी अगाडि बढिराखेका छन् लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ। यसका लागि नेपालको सहकारी आन्दोलनको एकजना योद्धा, निकै लामो समयदेखि सहकारी आन्दोलनमा लागिराखेको व्यक्तित्व र पछिल्लो समय नेपालको सबैभन्दा ठुलो निजी क्षेत्रको एउटा छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यसमा विभिन्न समितिमा बसेर निकै लामो समयदेखि काम गरेको अनुभव र अहिले पछिल्लो समय नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रको सभापतिको भूमिकामा समेत रहनुभएका व्यक्तित्व हुनुहुन्छ डिबी बस्नेत। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यसको पनि कृषि उद्यम केन्द्र, नेपाल उद्योग वाणिज्य महासङ्घले विभिन्न खालका समितिहरू बनाएको छ। आफैमा छाता सङ्गठन, निजी क्षेत्रको ठुलो सङ्गठन। यी समितिहरू बनाउनुको मुख्य उद्देश्य चाहिँ विभिन्न समितिहरू मार्फत निजी क्षेत्रले कस्तो खालको योगदान पुर्याउन सक्छ भन्ने पनि हो। यहाँ कृषि उद्यम केन्द्रको अहिले सभापति हुनुहुन्छ, यहाँबाट आम व्यक्तिहरूले के कुराको अपेक्षा गर्न सकिन्छ अब?
धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घभित्र यो भर्खर भन्नाले एक वर्ष हुन लाग्यो, गत चैतमा सम्पन्न महासङ्घको नयाँ निर्वाचनपछि निर्माण भएका झन्डै 22वटा जति समितिहरू छन्। ती समितिको सेक्टर वाइज काम आफ्नो आफ्नो सेक्टरमा सबैले गर्नुहुन्छ र कृषि उद्यम केन्द्र चाहिँ आफैमा निकै पुरानो अर्गनाइजेसन हो। त्यो उद्योग वाणिज्य महासङ्घभित्र कृषि उद्यम केन्द्र धेरै पहिलादेखि नै निजी क्षेत्रले कृषिको क्षेत्रमा काम गर्नका लागि स्थापित संस्था हो र त्यसले समग्र देशको कृषि उत्पादनलाई बढाउनको लागि जुन खालको अहम भूमिका खेलेको छ त्यो चाहिँ अब नेपाली जनताबीच जगजाहेर नै छ। अब हामी अहिले कृषि उद्यम केन्द्र मार्फत काम गर्ने कुराहरूमा कृषि उद्यम केन्द्र धेरैजसो नेपालमा कृषि क्षेत्रमा काम गर्ने विभिन्न विदेशी दात्री संस्थाहरूसँग मिलेर उहाँहरूलाई निजी क्षेत्रको तर्फबाट हामीले उहाँहरूले ल्याउने कार्यक्रममा र हामीले दिएका कार्यक्रम, सरकारले ल्याएका नीति र कार्यक्रमभित्र बसेर हामीले त्यसलाई चाहिँ सघाउनका लागि गर्नुपर्ने कामहरू हामीले चाहिँ तयार गर्छौँ र प्रत्यक्ष रूपमा निजी क्षेत्रले व्यावसायिक रूपमा जसरी काम सुरु गर्नुभएको छ कृषि सेक्टरमा, उहाँहरूको अनुभवको आधारमा नीतिगत व्यवस्था, सरकारलाई नीतिमा नीति नियम र सरकारले गर्नुपर्ने नीतिगत सहयोगहरूमा हामीले सरकारलाई सुझाव दिन्छौँ र सरकारलाई सहयोग गर्छौँ। र जो व्यवसायमा व्यावसायिक रूपमा व्यवसायमा लाग्नु भएको छ अथवा साना कृषि व्यवसायमा इन्भल्भ हुनुहुन्छ त्यस्ता कृषक, कृषिमा काम गर्ने कृषिसँग आश्रित व्यक्तिहरूका लागि पनि हामीले आवश्यक सहयोग र उहाँहरूको सुझावलाई लिएर सरकारसँग नीतिमा पैरवी गर्ने काम चाहिँ गर्छौँ।
सरको नेपालको माटोसँग खेलेको, अनुभव गरेको निकै लामो समयदेखि यहाँ लाग्नु भएको छ, भिड्नु भएको छ। अहिले उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रको सभापति जस्तो एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ। यहाँले आजका दिनमा यो एउटा जिम्मेवारीबाट, भूमिकाबाट, नेतृत्वबाट हेर्दाखेरि नेपालको कृषि क्षेत्रलाई कसरी लिनुहुन्छ?
अब हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घ मार्फत केही वर्ष अगाडि हामीले एक गाउँ एक उत्पादन भन्ने कृषि क्षेत्रमा एउटा पपुलर कार्यक्रम गऱ्यौँ, जो जापानमा त्यो एक गाउँ एक उत्पादन कार्यक्रम धेरै सक्सेस छ। त्यसै गरी थाइल्यान्डमा पनि एक गाउँ एक उत्पादन कार्यक्रम सक्सेस छ। विश्वको धेरै देशहरूमा त्यो कार्यक्रमहरू चाहिँ सफल छ। त्यसलाई रेप्लिकेट गर्दै हाम्रो नेपाली माटो सुहाउँदो र नेपालको आवश्यकता अनुसारका केही मोडेल कामहरू गऱ्यौँ। ती कामहरू हामीले सुरु गरेका अधिकांश कामहरू चाहिँ व्यावसायिक रूपमा अगाडि बढेका छन्। जस्तो हामीले कफीको एक गाउँ एक उत्पादनमा कफीको काम गऱ्यौँ, लप्सीको काम गऱ्यौँ, हामीले चाहिँ जुनारको काम गऱ्यौँ, टिमुरको काम गऱ्यौँ। अब यी कामहरू चाहिँ व्यावसायिक रूपमा कृषकहरू एक खालको व्यवसाय आफ्नो तयार गरेर त्यसलाई निकासी गर्ने ठाउँमा पुर्याउनु भएको छ होला। अब त्यो जति हुनुपर्थ्यो त्यो आवश्यकता अनुसारको पुरा भएको छैन होला, तर जहाँ हामीले सानो रूपमा त्यो काम गऱ्यौँ त्यो सानो रूपमा भएका कामहरू चाहिँ तिनलाई सक्सेसै छन् कृषिको क्षेत्रमा गरेका कामहरू। तर अब आजको दिनमा आउँदा परिस्थिति कस्तो भएको छ भने कृषिलाई हामीले इन्डियासँग प्रतिस्पर्धा गर्नुपर्छ, भारतसँग प्रतिस्पर्धा गर्नुपर्छ। भारतले हरेक कुरामा सब्सिडी दिएको छ, बत्तीमा सब्सिडी दिएको छ, पानीमा सब्सिडी दिएको छ, उत्पादनमा सब्सिडी दिएको छ। अब उनीहरूको सम्पूर्ण सामान चाहिँ नेपाल छिर्दाखेरि सस्तो हुने र हाम्रो चाहिँ लागत मूल्य चाहिँ महँगो हुने। सरकारले ल्याएको नीतिगत सपोर्टहरू कम भएका कारणले छ। अहिले पनि सरकारले स्थानीय निकायहरूले केही सहयोग त गर्नुभएको छ, तर त्यो भारतसँग प्रतिस्पर्धा गर्न सक्ने खालको सपोर्टहरू चाहिँ हामीसँग प्राप्त नभए हुनाले अथवा हाम्रा किसानहरूले, हाम्रा कृषिमा काम गर्ने उद्योगिक व्यवसायहरूले त्यसमा प्राप्त गर्न नसकेको कारणले जति हामीले आशा गरेका हौँ अथवा जसले व्यावसायिक रूपमा कृषिबाटै आफ्नो सम्पूर्ण कुरा पुरा गर्छु भन्ने प्रयास गर्नुभएको छ, उहाँहरूका लागि अहिलेको अवस्थामा चाहिँ अलिक गाह्रो परिरहेको स्थिति छ।
नेपालको कृषि क्षेत्रलाई उन्नत बनाउने भनेर, यसलाई चाहिँ प्रवर्धन गर्ने भनेर यहाँले अघि जोडिहाल्नुभयो। उद्योग वाणिज्य महासङ्घकै कुरा गर्दा कृषि उद्यम केन्द्र निकै पुरानो संस्था, त्यही महासङ्घभित्रकै पनि नेपाल सरकारकै अग्रसरतामा पनि अब कृषि मन्त्रालय मार्फत विभिन्न दात्री निकायहरू मार्फत नेपालको ठुलो बजेट नेपालको कृषि क्षेत्रमा लगानी गरेको देखिन्छ प्रत्येक वर्ष। तर आजका दिनमा नेपालको कृषि क्षेत्रलाई हेर्दा आम एउटा भुइँ मान्छेले उत्साह हुनुपर्ने स्थिति छैन नि, एउटा निराशाजनक स्थिति छ। यहाँले चाहिँ एउटा अभियन्ताको हिसाबले, एउटा नेतृत्वको हिसाबले कसरी लिनुहुन्छ यो विषयलाई? हामी कुन अवस्थामा छौँ?
निराशाजनक अवस्था होइन, उत्साहजनक अवस्थै छ छन चाहिँ। तथापि त्यसलाई व्यावसायिक रूपमा तिनलाई टिकाउनको लागि सरकारी नीतिहरू र सरकारी बनेका नीतिहरूभित्र भएका सहयोगहरू चाहिँ कम भइरहेको अवस्था हो। कुरा के भने नेपालमा नेपाल सरकारले कोल्ड स्टोरहरू सञ्चालन गर्नका लागि कोल्ड स्टोरमा लाग्ने बत्तीको 50% चाहिँ 50% चाहिँ बत्तीको भुक्तानीमा सरकारले बेहोर दिने भनेर नीतिगत निर्णय सरकारले गर्यो, क्याबिनेटले गर्यो। अब विद्युत प्राधिकरण त्यो दिनका लागि तयार छैन, अहिलेको अवस्थामा तयार छैन। उहाँहरूको भनाइ के रह्यो भने हामी विद्युत प्राधिकरणमा पनि गयौँ, उहाँहरूको भनाइ के रहन्छ भने अहिलेसम्म हामीले दिएको 50% अनुदान चाहिँ सरकारले हामीलाई दिएन, त्यसैले अब हामी दिन सक्दैनौँ,
भनेको सरकारका निकायहरू बीचमै सामञ्जस्यता छैन, देखिँदैन।
छैन हो। अब त्यस्तो खालको एउटा नीतिगत निर्णय चाहिँ गरिदिने, कार्यान्वयन चाहिँ नगराउने। अब अहिले इन्सुरेन्स कृषिमा बिमा गर्यो भने सरकारले पहिलो वर्ष 75% चाहिँ सरकारले बेहोर दिने भनेर लिएर आयो, दोस्रो वर्ष 50%मा लिएर आयो। अब त्यो अहिले इन्सुरेन्स कम्पनीहरू कृषिको इन्सुरेन्स गर्नलाई मानिरहेन। के भयो, उहाँहरूको पनि कुरा के छ भने हामीले अहिलेसम्म गरेको कृषिमा गरेको इन्सुरेन्सको प्रिमियम जो दिनुपर्ने सरकारको साइडबाट हामीले प्राप्त गरेका छैन, अब हामी दिन सक्दैनौँ, हैन। त्यसै गरी कृषिमा कृषि लोन छ, कृषि लोन चाहिँ ब्याजमा, कृषिको लोनमा ब्याजमा चाहिँ सरकारले 50% अनुदान दिने गरी, जस्तो 10% ब्याज हुँदाखेरि 9% ब्याज हुँदाखेरि आधा पैसा चाहिँ सरकारले दिने भनेर ब्याजको दिने गरी जुन नीति सरकारले बनायो। अब अहिले बैङ्कहरू ऋण चाहिँ स्टप गरिरहेछ, कृषि लोन चाहिँ, कृषि लोन दिने तर बैङ्कको नियमअनुसारको पुरा ब्याज तिर्नुहुन्छ भने लैजानुहोस्, नभए कृषि लोन चाहिँ सरकारले दिनुपर्ने ब्याजको जुन सरकारले भुक्तानी गर्नुपर्ने त्यो नगरिदिएका कारणले हामी चाहिँ कृषि लोन दिन चाहिँ अब सक्दैनौँ भन्ने खालको ब्याङ्कहरूको कुरा छ। भनेपछि सरकारले कृषि मन्त्रालय बनाएर मात्रै, कृषिका नीति बनाइदिएर मात्रै त्यसलाई लागू नगरेपछि त गाह्रो हुन्छ नि। अहिले अलिकति स्थानीय सरकार, प्रदेश सरकारहरू भएको कारणले बरु केही स्थानीय निकायहरूमा उत्पादनमा रिबेट दिन थाल्नु भएको छ, उहाँहरूले उत्पादनमा अनुदान दिन थाल्नु भएको छ केही स्थानीय, सबै ठाउँ छैन त्यस्तो। केही प्रदेश सरकारहरूले ब्याजमा पनि अनुदान दिन थाल्नु भएको छ, सबै ठाउँमा छैन त्यस्तो। तर नेपालको कृषि भारतसँगको प्रतिस्पर्धा गर्नका लागि कृषिमा सरकारले सहयोग गर्नै पर्छ, या त उत्पादनमा गर, या लागतमा गर, या ब्याज अनुदानमा गर, या इन्सुरेन्समा गर, या प्रडक्सन भइसकेपछि प्रडक्सनमा देऊ। अहिलेको आजको स्थिति के छ भन्नु होला भने अब नेपालमा अरबौंको डेरी उद्योगहरूको सामानहरू चाहिँ स्टक छ, घिउ धेरै ठुलो लटमा चाहिँ घिउ चाहिँ स्टक छ,
भनेको यहाँले इङ्कित गर्न खोज्नु भएको सरकारका नीति राम्रा छन् कृषि क्षेत्रसँग, नेपालको कृषिलाई उन्नत गर्नको लागि, प्रवर्धन गर्नको लागि, तर सरकारले बनाएका नीतिलाई सरकार आफैले कार्यान्वयन गर्न सकेन भन्ने हो।
कार्यान्वयन गर्दैन। एकदमै सही, वास्तवमै त्यही कुरा हो।
नीति ठिक छन्,
नीति पनि केही अपुराहरू छन्, नीतिलाई पनि त्यसलाई परिमार्जन गर्दै जाने, भएकै नीतिभित्र पनि त्यसलाई कार्यान्वयन गर्ने कुरा अप्ठ्यारो छ। सरकारी मान्छेहरूले त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ आनाकानी गरिराखेको अवस्था चाहिँ अहिलेको स्थितिमा छ। त्यो भएको हुनाले नेपालको कृषि क्षेत्रको विकास अहिलेको अवस्थामा निजी क्षेत्रले आफ्नो ठाउँबाट जे सकेको छ, जति गर्न सकेको छ त्यति गर्ने गरिरहेछ कि। अब हामीले हाम्रो ठाउँ छ नि त, हाम्रो त भूमि त अत्यन्तै उर्वर भूमि छ नेपालको, र आजको दिनमा गए साल चाहिँ नेपालमा 15-16 अरबको मकै आएको छ इन्डियाबाट, अरू देशबाट।
हामीले त सबै कुरा आयात गरेका छौँ नि सर, निर्यात शून्य छ, सबै कुरा आयात छ, खाद्य पदार्थ, कृषिजन्य पदार्थ, सबै खालका वस्तुहरूमा।
नेपालको जमिन बाँझो छ, दिनमा हजारौँजना मान्छे भाइ विदेश जान्छ, तिनलाई यहाँ रोकेर राखेर काम गर्ने खालको वातावरण सरकारले बनाउन सक्दैन र यहाँ चाहिँ हामीले बाहिरबाट लिएर आएर खानुपर्ने। अब पहाडतिरको स्थिति अहिले कसो छ भने पहाडमा कृषिमा काम गर्ने मान्छेहरू नै कम हुँदै हुँदै गयो, सुविधायुक्त ठाउँहरूमा झर्ने। भनाइ चाहिँ विकास गाउँमा गयो, मान्छे सहर झरे भन्छन् नीति निर्माताहरू, तर अब त्यो त्यहाँ बसेर उसले आफूलाई सर्भाइभ गर्न सक्ने ठाउँ चाहिँ पुगिरहेको छैन।
अब अहिले पछिल्लो समय निकै पहिलादेखि चर्चा बनेको विषय, पछिल्लो 2 महिना 3 महिनादेखि जब नेपालको प्रधानमन्त्री भारत भ्रमण गरेर आउनुभयो, त्यो दिनदेखि आजका दिनसम्म नेपालमा सबैभन्दा बढी चर्चा हुने गरेको विषय मुर्रा भैँसी, मुर्रा राँगो, यो पनि कृषि क्षेत्रसँगै सम्बन्धित भयो। त्यहाँबाट त्यो मुर्रा राँगा भैँसी नेपालमा ल्याइसकेपछि नेपालको पशुपालन क्षेत्रमा, कृषि क्षेत्रमा एउटा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने खालको उत्साह पनि देखिन्छ। यी यस्ता खालका विषयहरूले हाम्रो यहाँको जुन एउटा मौलिक खालको संरचना छ नि कृषि क्षेत्रमा, पशुजन्य क्षेत्रमा, यो मौलिक आफ्नो उत्पादनजन्य विषयमा चाहिँ विश्वास नगरिकन यस्ता खालका विषयहरूले कस्तो खालको प्रभाव पार्छ, यसलाई कसरी लिनु भएको छ यहाँ?
त्यो सामान्यतया विकसित टेक्नोलोजी त हामीले लिनै पर्छ होइन। जस्तो अहिले हामीसँग चाहिँ के छ भने एकजना मान्छेले गर्ने काम चाहिँ दसौँजना मान्छेले गर्ने काम चाहिँ एउटा मेसिनले गरिदिन्छ भनेपछि हामीले त्यो टेक्नोलोजी त लिनु पर्यो नि। त्यस्तै अब उन्नत जातको अरू देशहरूले रिसर्च गरेर उन्नत जातको जुन खालको नस्लहरूको विकास गरेको छ त्यो त केही हदसम्म हामीले पनि लिनुपर्छ, प्राप्त गर्नुपर्छ, जहाँ छ त्यहाँबाट हामीले प्राप्त गर्ने हो, लिनु पर्यो। अब प्रधानमन्त्रीले जाँदाखेरिको जुन आएको राँगाको कुरा यहाँले राख्नु भएको छ त्यो चाहिँ के हो भने अब केही न केही एजेन्डा आउनुपर्ने भए हुनाले त्यो एउटा प्राप्त भयो, त्यही एजेन्डालाई चाहिँ बढी हाइलाइट गरेको हुनसक्छ। तर हामीलाई अरू देशहरूको उन्नत प्रविधि, उन्नत बिउ बिजन नचाहिने होइन। त त्यसको उन्नत प्रविधि र उन्नत बिउ बिजनका कारणले हाम्रो सबै परम्परागत खेती को सिस्टमलाई बिगार्नु पनि हुन्न। आजको दिनमा जहाँ हाम्रा रैथाने बालीहरूको जुन उत्पादन छ, रैथाने खाद्यान्नहरूको छ, बिस्तारो रैथाने खानेकुराहरूको माग चाहिँ रैथाने अन्नहरूको माग चाहिँ बढ्दै गएको छ। त्यसमा तिनको प्रमोसनको लागि पनि नेपालका वैज्ञानिकहरूले रिसर्च गर्नु पर्यो, त्यसलाई चाहिँ वैज्ञानिक हिसाबले चाहिँ प्रडक्सन गर्नु पर्यो। त्यो त सरकारको काम हो नि, त्यो त सरकारको काम हो। अब नेपाली किसानले भन्या बेलामा मल पाउँदैन, भन्या बेलामा बिउ पाउँदैन, बिउ पाएको उत्पादन हुँदैन, हैन। एकचोटि रोपेको बिउ फेरि हामीले त हिजो हाम्रा बाबुबाजेका पालादेखि त हरेक वर्ष त्यही फलेको बिउ अन्नलाई राखेर अर्कोचोटि बिउ बनाउँथ्यौँ। अहिले यस्ता खालका बिउहरू आएछन् कि यसपटक रोपेपछि अर्कोचोटि फेरि त्यो बिउ हुँदै हुँदैन।
एउटा आम मान्छेहरूको अर्को बुझाइ के छ भन्दा सर, ग्रामीण भेगमा विशेष गरी जाँदाखेरि बुझ्दाखेरि अब सरकारले विभिन्न निकायहरू मार्फत आउने जुन सहयोगका कुराहरू हुन्छन्, यहाँले जुन अहिले कुरा उठान गर्नुभयो, बालीका बिउ बिजनका कुराहरू जुन बाहिरबाट आयात गरिन्छन्, अबको केही समयमा निकट भविष्यमा हामी यस्तो अवस्थामा पुग्छौँ कि नेपालको जुन मौलिक खालको बिउ बिजनहरू थियो त्यो सबै लोप हुन्छ, सबै विदेशबाट आयात गरिन्छ र कुनै एउटा यस्तो अवस्थामा पुगेपछि यहाँ उत्पादन गर्ने कुरा हामी शून्य अवस्थामा पुग्छौँ भन्ने खालको निराशा पनि देखिन्छ किसानहरूमा।
होइन, स्वाभाविक कुरा हो, होइन, स्वाभाविक कुरा हो निराशा आउनु, तर कहीँ न कहीँ बचाउनु पर्छ र बचेर राखेको छ र त्यसको सम्बन्धमा काम गर्ने केही नेपाली उद्यमी साथीहरू पनि लाग्नु भएको छ। तर त्यो सङ्ख्याले त्यसलाई बचाउने जुन सङ्ख्यामा लाग्नु भएको छ त्यो सङ्ख्याले पुग्दैन। तपाईँ हामी सबै लाग्नुपर्छ र उद्योग वाणिज्य महासङ्घले पनि यसको लागि चाहिँ अब विशेष कार्यक्रमभित्र रैथाने बालीहरूको प्रमोसनको लागि र त्यसको प्रोटेक्सनको लागि केही न केही काम गर्नुपर्छ भनेर हामी त्यसमा चाहिँ लागेका छौँ र सरकार पनि सरकारका केही नीतिगत व्यवस्थाहरू पनि त्यसभित्र रहेर भएका चाहिँ छन् अहिले।
भनेको कुनै दिन यस्तो दिन हामीले देख्नु पर्दैन जुन दिन चाहिँ नेपालको रैथाने मौलिक बिउ बिजनको नाश समाप्त भएको दिन, त्यो अवस्था आउला कि नआउला?
आकलन गर्न सकिन्छ। अहिले पनि केही केही कुराहरू त लोप भइसकेका छन्, होइन, आकलन गर्न सकिन्छ। तर अब केही नेपाली सचेत नागरिकहरू अलि सचेत भएर यसको प्रमोसनको लागि चाहिँ लाग्नु भएको अवस्था चाहिँ छ भन्न खोजे मात्रै हो मैले।
एउटा ग्रामीण भेगमा रहेको सामान्य लेखपढ गरेको एउटा आम भुइँमान्छे भनौँ न सर, जो हामी चर्चा गर्छौँ, काठमाडौँमा बस्छौँ, विभिन्न संस्थामा नेतृत्वदायी भूमिकामा हुन्छौँ, हामीले अभियानको हिसाबले ल है किसानहरू तपाईँहरूले यो गर्नुहोस् भनेका भरमा, एउटा विश्वासको भरमा अथवा बाध्यताको भरमा उहाँहरूले त सहरमा बसेका व्यक्तिहरूलाई, नेताहरूलाई चाहिँ मान्नुपर्ने स्थिति छ नि त।
अब अहिले स्थानीय सरकार भएपछि जहाँको स्थानीय सरकार प्रमुखहरू अलिकति सचेत हुनुहुन्छ, विकासप्रेमी हुनुहुन्छ र आफ्नो कार्यकालमा उहाँले एउटा भिजन कृषिको सेक्टरमा जुन भिजन राखेर जानुभएको छ त्यस्तो ठाउँमा सपोर्ट गर्नुभएको छ। विकासमा स्थानीय निकायमा अहिलेको स्थानीय सरकार बनाएपछि चाहिँ केही न केही जनताले हिजोको जस्तो निराशा बोक्नुपर्ने परिस्थिति त छैन। केही न केही गएको छ, केही न केही पुगेको छ। किनभने म केही दिन अगाडि पनि सुदूरपश्चिमको धेरै ठाउँहरूमा र खासमा चाहिँ यो मकै जुन अघि मैले भने 15 अरबको मकै आयो भनेर यो वर्ष मकै के अरे निकासीलाई घटाउन सकिन्छ कि उत्पादनलाई बढाउन सकिन्छ कि भनेर उद्योग वाणिज्य महासङ्घले एउटा विशेष कार्यक्रम लिएर अहिले काम सुरु गरेको छ। हरेक ठाउँमा मकै उत्पादन गर्ने किसानहरूलाई चाहिँ उहाँहरूको व्यावसायिक क्षमता वृद्धि गर्नका लागि उनीहरूलाई सपोर्ट गर्ने, बजार नपुगेकोहरूलाई बजार पुर्याइदिने, बिस्तारो अब जुन बेलामा मकै पाक्छ त्यो बेलामा रेट कम हुने अनि जुन बेलामा बिक्री भइसक्छ त्यो बेलामा रेट बढ्ने खालका समस्याहरू चाहिँ किसानहरूको हामीले धेरै देख्यौँ। उनका लागि आवश्यक पर्ने चाहिँ हामीले ठाउँ ठाउँमा सेन्टर सेन्टरमा वेयर हाउसहरू बनाइदिएर त्यस्तोमा उसको सिजनमा वेयर हाउसमा ल्याएर राखिदिने र राम्रो रेट पाएपछि बेच्ने खालको व्यवस्थापन गरिदिने के के काम गर्न सकिन्छ भनेर सानो प्रोजेक्ट पनि हामीले लागू गरेका छौँ। केही किसानहरूलाई हिजो जुन रफ्तारमा तपाईँले मकै उत्पादन गर्नुभएको थियो त्योभन्दा कसरी त्यसको चाहिँ मात्रा बढाउन सकिन्छ भन्ने खालका कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ र आगामी वर्षदेखि मकैको निकासीको प्रतिशतलाई चाहिँ अलिकति कम गरेर जान सकिन्छ कि भनेर हामी लागेका छौँ। त्यसमा अब सरकारी सहयोग यही बेलामा अलिकति कम भएको छ। सरकारी
यहाँले चाहिँ जुन कृषि बिमाको कुरा गर्नुभयो, मकै यहाँहरूले विभिन्न खालका परियोजना लैजानुहुन्छ, मकै कृषि किसानले मेहनत पनि गर्छन्, अघिल्लो वर्षभन्दा राम्रो मकै उत्पादन पनि हुन्छ, धान उत्पादन हुन्छ, अरू विभिन्न कृषिजन्य वस्तु उत्पादन हुन्छ।
हो जरुर
अहिले पछिल्लो समयको जलवायु परिवर्तनको कुरा, जब बाली थन्क्याउने बेला हुन्छ नि, असिना पर्ने, पानी आउने, राम्रोसँग थन्क्याउन नसक्ने, थन्क्याइसकेपछिको अवस्थामा पनि विभिन्न खालका जुन नीतिगत व्यवस्थाहरू छन् अथवा कुनै एउटा कृषिजन्य वस्तुलाई लामो समयसम्म स्टोर गरेर राख्नुपर्ने अवस्था छ, यावत विषयमा त किसानका समस्या त जहाँका त्यहीँ छन्,
स्टोरको लागि हामी प्रयासरत छौँ।
बिमाकै समस्या छ।
स्टोरको लागि अब बिमाको लागि हामी ले अहिले के प्रयास गरिरहेका छौँ भने सबै बिमा कम्पनीका प्रतिनिधिहरूलाई बोलाएर जहाँ हामी काम कम्तीमा हामीले काम सुरु गरेको मकै किसानहरूको लागि स्पेसल प्याकेज चाहिँ तपाईँहरू बनाउनुपर्छ र त्यहाँ जानुपर्छ भनेर उहाँहरूसँग कुरा गरेका छौँ। उहाँहरूले सकारात्मक कुरा गर्नुभएको छ। त्यस्तै लगानीको लागि ब्याङ्क फाइनेन्सहरूसँग पनि उहाँहरूसँग पनि ब्याङ्क फाइनेन्स सहकारी जसले लगानी गर्छन् उहाँका सेन्ट्रल ब्याङ्कहरूमा गएर हामीले त्यो ठाउँमा तपाईँहरूको विशेष प्याकेज चाहिँ जानु पर्यो भनेर भनेका छौँ। र स्थानीय निकायहरूलाई पनि यसमा चाहिँ हामीले प्रदेश सरकार र स्थानीय निकायसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। जहाँ जहाँ एलोकेट अलिक सेलेक्टेड ठाउँमा छौँ हामी, ओभरअल सबै त्यो सबै ठाउँ हामी गएका छैनौँ। 5 र लुम्बिनी प्रदेश र हाम्रो सुदूरपश्चिमकोमा हामी काम सुरु गरेका छौँ। सबै ठाउँ पुगेका छैनौँ। जुन स्थानीय निकायमा हामी काम गरेका छौँ उहाँका स्थानीय निकायलाई पनि यो किसानहरूलाई जसले व्यावसायिक रूपमा चाहिँ काम गर्न थाल्नु भएको छ उहाँहरूलाई सपोर्ट गर्ने खालका कार्यक्रम ल्याउने गरी एकीकृत रूपमा जाने गरी प्रयास गरेका छौँ।
सरले एउटा कुरा भनिदिनुहोस् न, यहाँको अनुभवको आधारमा आजका दिनमा नेपालमा सबैभन्दा बढी राज्यबाट सरकारबाट पीडित कोही छ भने त्यो किसान हुन सक्छ कि सक्दैन? यहाँलाई के लाग्छ हरेक हिसाबले?
होइन, हामी के भन्छौँ भने हरेक कार्यक्रमको पछाडि महत्त्वपूर्ण काम चाहिँ यो हो, सरकारले यो पहिला गर्नु पर्यो भन्ने खालको कुनै न कुनै जसले जुन सेक्टर हेरेको छ त्यो महत्त्वपूर्ण सेक्टर मान्छ सबैले। तर हाम्रो सबैभन्दा महत्त्वपूर्ण सेक्टर भनेको, महत्त्वपूर्ण काम भनेको, महत्त्वपूर्ण नगरी नहुने त्यो भए त्यो नभए के पनि नचल्ने कुरा भनेको कृषि नै हो। यदि अन्न उत्पादन हुन्न, हामीले खान पाएनौँ भने त हाम्रो शरीर चल्दैन नि त। त्यसैले पहिलो प्राथमिकता सबैको सरकारको पनि कृषि उत्पादनलाई जोड दिनुपर्छ। अरू देशले अन्न पठाइदिएन भने हामी कहाँमा हाहाकार हुने स्थिति आउँछ हो।
त्यो त धेरै पटक भोगिराखेका छौँ हामीले।
त्यसैले हामीले हाम्रो देशमै हाम्रो देशको भएको भूमिलाई प्रयोग गर्दाखेरि चाहिँ खाना पुग्छ नेपालीहरूलाई, त्यो भूमिलाई चाहिँ नि पूर्ण रूपमा किन उपयोग नगर्ने, पूर्ण रूपमा उपयोग गर्ने खालका प्रविधि अथवा कार्यक्रमहरू त्यसका चाहिँ किन नल्याउने। एउटा मान्छे नै अरबमा गएर खाडीमा गएर चाहिँ ऊ 20, 25, 30 हजारमा महिनामा काम गरिरहेको हुन्छ, 30,000 पैसा चाहिँ यहाँ कमाउने खालको वातावरण हामीले किन सिर्जना नगर्ने भन्ने खालको कुरा चाहिँ सरकारले अलि म्यासिभ खालका प्रोजेक्टहरू ल्याउनुपर्छ र हामी सबै सचेत नागरिकले पहिलो प्राथमिकता चाहिँ कृषिलाई दिनुपर्छ भन्ने मेरो कुरा हो।
अहिले लगानीको हिसाबले पनि आम विशेष गरी नेपाल ग्रामीण क्षेत्रको देश, ग्रामीण किसानहरू धेरै हुनुहुन्छ, जग्गाहरू बाँझो छ, राम्रो खालको बिउ बिजन छैन, राम्रोसँग काम गर्ने जनशक्ति छैन, त्यो त सर्वविदितै छ। कुनै एउटा किसानले थोरै लगानी गरेर कतैबाट ऋण लिएर काम गरौँ भन्ने खालको वातावरण पनि छैन। पछिल्लो समय किसान आर्थिक चपेटामा परेको कुरा त सबैभन्दा चुनौतीको विषय बनेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो एकदम तपाईँले भनेको कुरा जायज हो हैन। हामी किसानहरूकै हक अधिकार र किसानहरूकै संरक्षणको लागि काम गर्ने हामी जस्ता धेरै सङ्घ संस्थाहरू छन् र त्यसमा काममा लागेका छन्। अब यो हामीले सरकारलाई सरकारको माइन्ड वास गर्ने हो वा नीतिमा भएको कुरा कार्यान्वयनमा चाहिँ जानुहोस् भन्ने हो। मन्त्रीहरूलाई गएर हामीले कुरा सुनाउनुपर्छ, सचिवहरूलाई गएर कुरा सुनाउनुहुन्छ, उहाँहरू एकदम सुन्नुहुन्छ र तपाईँले भनेको कुरा जायज हो भन्नुहुन्छ, तर कार्यान्वयनमा आउँदैन।
हजुर,
कार्यान्वयनमा नआएपछिको भन्न जाने ठाउँ कहाँ हो? हामीले भनेको प्रधानमन्त्रीलाई हो, हामीले भनेको मुख्य सचिवलाई हो, हामीले भनेको नेपाल सरकारलाई हो। अब त्यो ठाउँबाट जब कार्यान्वयनमा जाँदैन, हुन्छ भन्ने हुन्छ, त्यसपछि जाँदैन। आजको दिनमा 7 अरबभन्दा बढीको घिउ चाहिँ स्टक छ भनेर डेरीमा काम गर्ने साथीहरू भनिराख्नु भएको छ नेपालमा हो।
नेपालमा उत्पादन भएको घिउ तर बाहिरबाट घिउ जन्ने पदार्थ नै नेपालमा आयात गरिन्छ अर्बौंको मूल्यमा,
7 अरब नेपालमा हो, नेपालमा विदेशी डेरी प्रडक्टहरू ल्याउनलाई चाहिँ दिइरहेछ अहिले पनि हो।
दुध आयात गरिन्छ, चिज आयात गरिन्छ, सबै वस्तु आयात गरिन्छ।
तर नेपाल आज नेपालमा जति दुध उत्पादन भएको छ त्यो दुध जुम्मै बिक्री गर्न सक्ने स्थिति छैन, त्यति धेरै दुध छ आजको दिनमा। र हाम्रो माग सरकारसँग के हो भने एक लटमा यो 7 अरबको घिउलाई सर्ट आउट गरौँ न। सर्ट आउट गर्ने उपाय पनि हामीले बतायौँ। अर्बन कन्ट्रीहरूमा विदेशमा घिउको डिमान्ड छ, इन्डियाको कम्पिटिसनमा पठायौँ भने यो हिमाली देश हो, इन्डियाको प्रतिस्पर्धामा त्यो रेट हामीले दिन सक्यौँ भने हाम्रो घिउ जान्छ भन्ने साथीहरूको जसले जो डेरी सेक्टरमा काम गर्नुभएको छ उहाँहरूको छ। भनेपछि सरकारले केही अनुदान चाहिँ यसमा राखिदिएर, निकासीमा अनुदान राखिदिएर त्यसलाई चाहिँ पठाउन सक्यौँ भने त्यो समस्या समाधान हुन सक्छ। हिजो मैले सुने कोशी प्रदेश सरकारले निकासीमा केही अनुदान दिने भनेर कार्यक्रम ल्याएको छ अरे डेरी प्रडक्टहरूमा भनेर मैले सुनेको छु। अब सङ्घीय सरकारको पनि त्यस सम्बन्धमा हामीले धेरै पटक प्रयास गरिसक्यौँ। भोलि पनि हामीलाई मन्त्रीज्यूले टाइम दिनुभएको छ, हामी जान्छौँ। र सङ्घीय सरकारले पनि यो सेक्टरमा केही न केही तुरुन्तै प्याकेज एउटा लिएर आएर यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ। र किसानले जुन डेरीबाट भुक्तानी पाइरहेनन्, किसानले भुक्तानी पाउने अवसर पनि सिर्जना हुन्छ यसले गर्दाखेरि।
यो पछिल्लो समय सर नेपालको कृषिमा जति पनि अनुदानका सहुलियतका कुराहरू छन् नि, नेपाल सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट जति पनि अनुदानका कुराहरू गएका छन्, यसलाई विभिन्न त्यो पहुँचवाला व्यक्तिहरूले कृषिको लागि भनेर अनुदान लिने तर अरू विभिन्न शीर्षकमा खर्च गर्ने भन्ने खालको सुनिन्छ नि,
अब यो केही समय पछाडि आएपछि यस्तो कुरा अलिक कम भएको हो कि भन्ने लागेको छ। सरकारले पोलिसी अलिकति कम भएको, घटेको चाहिँ छैन।
अझै घट्या छैन।
सरकारले केही पोलिसी चेन्ज गर्यो र उत्पादनमा अनुदान दिने भनेर लिएर आइरहेछ। र जुन खालको अलि जुन कृषक आफैले लगानी गर्न सक्दैन तर उनीहरू काम गर्नका लागि अथवा उद्यमी आफैले लगानी गर्न सक्दैन र उद्यमी अथवा उद्यमीलाई केही सपोर्ट सरकारले गरिदिनुपर्छ। त्यस्तो ठाउँमा मेगा उद्योगहरूको लागि चाहिँ सरकारले अनुदानको केही न केही व्यवस्था, अनुदान भन्दा नि सामानमा, टेक्नोलोजीमा, तिनीहरूमा केही व्यवस्था सरकारले गर्नुपर्छ। अरू चाहिँ उत्पादनमा दियो भने नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र त्यो चाहिँ पोलिसी पछिल्लो चरणमा केही हदसम्म सिधै ग्रान्ट दिने पोलिसी चाहिँ यो वर्ष अलिकति कम भएको देखिन्छ।
यहाँहरूले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट आम किसानहरूमा, यहाँ कृषि जुन उद्यम केन्द्रको सभापति समेत हुनुहुन्छ, यस्ता खालका विषयहरूमा विशेष गरी कृषि शिक्षाको विषयमा, प्रशिक्षण दिने विषयमा, त्यहाँका जनताहरूलाई सुसूचित गराउने विषयमा यस्ता खालका कार्यक्रमहरू कहिले आयोजना गर्नुभएको छ?
छ, हाम्रो कामै त्यही हो, हाम्रो कामै त्यही हो। उद्योग वाणिज्य महासङ्घले विभिन्न दात्री निकायहरूसँग, नेपाल सरकारका विभिन्न सरकारी कार्यालयहरूसँग मिलेर हाम्रो कामै त्यही हो। हाम्रा 77 जिल्लामा हाम्रा उद्योग वाणिज्य सङ्घका च्याप्टरहरू छन्। त्यहाँ चाहिँ हाम्रा 123-24वटा वस्तुगत सङ्घहरू छन् र त्यसै गरी हाम्रा एसोसिएट मेम्बरहरू 1800 भन्दा बढी चाहिँ उद्योग वाणिज्य महासङ्घका एसोसिएट मेम्बरहरू छन्। खैर कृषिको काम गर्नेमा उद्योग वाणिज्य महासङ्घको मेम्बर बनोस् नबनोस् हामीलाई त्यसमा हामी गर्दैनौँ। समग्र कृषि व्यवसायमा लागेको कुनै पनि नेपाली नागरिकलाई अथवा हामी सपोर्ट गर्ने गरी काम गर्छौँ। तर हामीसँग हाम्रो आफै उद्योग वाणिज्य महासङ्घको ग्रान्ट दिने, सहुलियत दिने, सुविधा दिने खालको बजेटहरू हामीसँग हुँदैन। हामीले यसलाई दात्री निकायहरूसँग मिलेर, नेपाल सरकारसँग मिलेर उहाँहरूसँग भएको प्रोग्रामलाई चाहिँ सपोर्ट गर्ने हो। यो वर्ष उद्योग वाणिज्य महासङ्घले गर्नै त सकिन्छ, यति ठुलो कुरो हुँदै होइन त, यो सामान्य कुरालाई किन हामी हाम्रो ठाउँबाट गर्न सकिने कुरा हामी किन सपोर्ट नगरौँ भनेर यो मकै अभियानलाई अलिकति अगाडि सारेको हो। अब धान गए वर्ष 19 अरब जतिको धान आएको छ। यो धानलाई, मकैलाई अब त भने हामीले भन्यो भने भनेको कुरा कति मान्छेले पत्याउँछन् पत्याउँदैन। भटमास मात्रै 46 अरबको आएको छ गए वर्ष। खुर्सानी आउँछ, आओ धनियाँ हरियो हरियो धनियाँ आउँछ है हो।
धनियाँ मगाउँछौँ, टमाटर नेपालमा उत्पादन भएको टमाटर यहाँ खेर जान्छ, इन्डियाबाट मगाउँछौँ।
अब यो चाहिँ कुरा चाहिँ हामीले केही न केही हदसम्म यसलाई कम गर्ने खालका ठ्याक्कै रुटमा गएर काम गर्ने, रुटमा गएर काम गर्ने खालको गर्ने। र अब गर भनेर किसानलाई पनि भनेका छौँ र हरेक तराईको जिल्लाहरूमा हामीले उद्योगिक व्यवसायी साथीहरूलाई एउटा चाहिँ अलि विशाल खालको कम्पनी बनाएर 100 बिघाभन्दा बढी जमिनमा मकै खेती, धान खेती गर्न सुरु गर्ने, मेकानाइज गरेर अलि लार्ज स्केलमा काम सुरु गरौँ भनेर साथीहरूलाई जहाँ जहाँ जग्गाहरू प्राप्त हुन्छ त्यो प्रतिस्पर्धी रेटमा हामीले भाडामा पाउने जग्गाहरूलाई त्यसलाई तयार गर्नुहोस् भनेर एउटा अभियान पनि सुरु गरेका छौँ अहिले हामीले।
सरले यसरी विभिन्न जिल्लामा घुम्दै जाँदाखेरि आम किसानहरूसँग साक्षात्कार गर्दाखेरि सार्वजनिक हिसाबले त दुनियाँलाई थाहा छ किसानका पीडाहरू, यहाँले नजिकबाट निहालेको कुनै त्यस्तो सम्झिन योग्य पीडा छ किसानको?
होइन, अथाह छन् किसानका, अथाह पीडा छन् होइन।
आम किसानलाई प्रतिनिधित्व गर्न सक्ने?
अनि अब यस्तो नि कसो हुन्छ भने हामीले अहिले विभिन्न बिउहरू चाहिँ नेपाली वैज्ञानिकहरूले सिफारिस गर्नुभएको अथवा इन्डियन वैज्ञानिकहरूले सिफारिस गर्नुभएको बिउहरू लिएर आएर यहाँ खेती लगाएपछि भएभरको खेतमा जुम्मै प्रडक्सन नआएपछिको अवस्था त्यो कति कति पीडा होला त्यसको, होइन। अब कहीँ साथीहरू कहाँ यस्तो हुन्छ, उहाँहरूले चाहिँ नि केरा खेती गर्नुभएको छ आफ्नो भएको जुम्मै जमिनमा अथवा जमिन भाडामा लिएर गर्नुभएको छ, यस्तो खालको रोग लाग्यो एकैचोटि स्वाट्टै सुकेर जान्छ त्यो। कहिले हामीले चितवनमा सम्पूर्ण अभियान सुरु गऱ्यौँ एकचोटि उद्योग वाणिज्य महासङ्घले चितवन चाहिँ केरा खेतीको लागि ओबिओपी कार्यक्रममा केरा खेती गरेर जाने भनेर हामीले सुरु गऱ्यौँ। त्यो वर्ष जब केरा चाहिँ नि पसायो, हावाले जुम्मै सखाप बनाइदियो। त्यो बेलामा कृषिमा इन्सुरेन्स पनि थिएन कति किसानहरूले। किसानका पीडाहरू नभए होइन, किसानका पीडाहरू त जहाँ पुगेपछि पनि अथाह किसानका पीडाहरू छन्। तिनलाई सब्सिडी दिने, तिनलाई सहयोग गर्ने, तिनलाई पुनः काममा लगाउने काम चाहिँ अहिले स्थानीय निकायहरूले कुनै कुनै ठाउँमा चाहिँ साँच्चीकै प्रभावकारी रूपमा काम गर्नुभएको छ। कुनै कुनै ठाउँ
अब गत तिहारमा त जुन तिहारमा फुल हुन्छ, तिहारे सयपत्री फुल बाहिरबाट आयात गर्न नदिने भनेर सरकारले विभिन्न स्थानीय निकायका प्रमुखहरूले भने पनि तर किसानहरूले उत्पादन गरेको सयपत्री फुल काठमाडौँ, पोखरा लगायतका विभिन्न बजारहरूमा, सहरहरूमा प्रशस्त मात्रामा आयो त्यो फुल, तर बजारमा बिक्री हुन सकेन। बिक्री हुन नसकेपछि किसानले त्यो फुललाई फिर्ता लैजानु पर्यो अथवा चाहिँ खेर फाल्नु पर्यो भन्ने खालका कुराहरू पनि सुनियो।
अन्य हामीले धेरै खालको प्रयास गऱ्यौँ, मन्त्रीलाई भन्यौँ निर्णय गरिदिनु हो यो वर्ष सयपत्री फुल नल्याउने भनेर, तथापि
यो समाधान त आयात नगर्ने भन्ने विषय मात्रै समाधान त होइन रहेछ।
फेरि पनि आयो, फेरि पनि आयो होइन। नेपाली फुल त अहिले फुल व्यवसायी साथीहरूको भनाइअनुसार हाम्रो चाहिँ 60% फुल मात्रै बिक्री भएको छ, 40% फुल चाहिँ बिक्री भएन। किन भएन भने भारतबाट आयो भन्ने नै कुराहरू छ उहाँहरूको। एउटा दोस्रो एउटा राम्रो उदाहरण के हो भने तपाईँले भन्नुभएको जस्तो फुल बिक्री भएन त किसान त मार्कामा पऱ्यो नि त। फुल बिक्री भएपछि, बिक्री नभएपछि किसानलाई परेको जुन मार्का छ थोरै भए पनि हामीले धन्यवाद भन्नुपर्छ। पोखरा महानगरपालिकाले किनिदियो
प्रति गोटा 20 रुपियाँ दिने भनेर निर्णय गर्यो,
100 रुपियाँमा 20 जस
एउटा मालाको 20 रुपियाँ।
जे होस् उसले फालेर जाने फुल सुरु गर्यो नि, अर्को वर्ष राम्रो दिएला होइन, सुरु गर्यो पोखरा महानगरपालिकाले।
त्यसलाई सकारात्मक हिसाबले लिनुपर्छ।
अब फुल बेच्नका लागि काठमाडौँ महानगरपालिकाले नै उहाँहरूको चाहिँ नि निश्चित ठाउँहरू दिनुभयो, यसपटक केही ठाउँहरू उपलब्ध गराउनु भयो। फुल बिक्री भएन, फुल बिक्री जति हुनुपर्थ्यो भएन। अब बचेको फुलहरूलाई उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ। आगामी दिनमा बचेको फुलहरू यदि बच्यो भनेदेखि त्यो चाहिँ सरकारले किनिदिनुपर्छ भन्ने हाम्रो कुरा।
डिबी बस्नेत सर, हामी यहाँसँग गर्नुपर्ने विषय धेरै छन्। यो श्रृङ्खलामा सबै विषय हामीले समेट्न पनि सक्दैनौँ। यहाँ आफैमा सहकारी अभियन्ता, हाम्रा दर्शकलाई सहकारीको विषयमा यहाँसँग चर्चा गरेनौँ भने अन्याय पनि हुन्छ। त्यसको विस्तृत हामी अर्को श्रृङ्खलामा पनि गर्छौँ। विशेष गरी आज कृषिको कुरा भएको हुँदाखेरि यो सहकारी, सहकार्य, सहअस्तित्व त्यसैलाई एउटा मार्गदर्शन मानेर अगाडि बढ्ने सिद्धान्तमा अगाडि बढेको हुन्छ। नेपालमा सहकारी र कृषिको अवस्था, यसको सहकार्यलाई यहाँले प्रस्ट्याइदिनुहोस् न एकपटक।
कृषि के अरे सहकारीको क्षेत्रबाट कृषिको विकासका लागि पनि धेरै ठुलो कामहरू भएको छ। सहकारीमा चाहिँ कृषिमा सानो सानो जुन जुन एरियामा कृषकहरू बस्नुहुन्छ त्यो एरियामा कृषकहरूलाई एकीकृत गरेर सहकारीले चाहिँ एउटा आफ्नो कृषि सहकारीहरू बनाउँछ। त्यो कृषि सहकारी मार्फत सबै व्यक्ति व्यक्तिले प्रविधिहरू राख्न सक्दैन, सबैले धान रोप्ने मेसिन राख्न सक्दैन, सबैले धान गोड्ने मेसिन राख्न सक्दैन, सबैले ट्र्याक्टर राख्न सक्दैन। सबै प्रकारको मेसिन औजारहरू चाहिँ त्यो एउटा कम्युनिटीमा एउटा कृषि सहकारी बनाउँछन् र त्यहाँ राख्छन् र सबैले पाले पालो सेवाहरू गर्छन् र एकीकृत रूपमा उहाँहरूले जम्मा गरेको, उहाँहरूले उत्पादन गरेको चाहिँ सहकारीलाई बेच्छन् र सहकारीले चाहिँ त्यसलाई बजारसम्म लैजान्छ। त्यहाँ चाहिँ बिचौलियाको जुन नाफा खाने बिचौलियाको माध्यम चाहिँ कम हुन्छ जहाँ सहकारी चलेका छन्। देशैभरि त्यस्ता कृषि सहकारीहरूले सेवा पुर्याएका र कृषि सहकारीहरूको आफ्नै उत्पादन गर्ने कम्पनीहरू पनि छन्। सेलर मिलहरू छन्, चिउरा उद्योगहरू छ, तेल मिलहरू छ, सक्खर घिउ उद्योगहरू छ र केही चाहिँ अब यो ड्राई फ्रुटका उद्योगहरू पनि अहिले चाहिँ सुरु गरेका छन्।
यो किसानलाई प्रवर्धन गर्ने अथवा सहयोग गर्ने भनेर खुलेका सहकारीहरू पछिल्लो समय हामीले जुन अवस्थामा देखेका छौँ नि, किसानलाई सहयोग गर्ने भनेका सहकारी किसानलाई मार्न नै उद्वेलित भए भनेर जुन खालको देखिन्छ, त्यो विचलित हुनुको प्रस्थान बिन्दु चाहिँ के हो?
त्यसमा किसानहरूले स्थापना गरेका कृषि सहकारीहरूमा त्यस्तो ठुलो समस्या कहीँ पनि छैन। कृषि सहकारी स्मुथली चलिरहेकै छन्। अब यो अलिकति समस्या आयो वित्तीय कारोबार गर्ने सहकारीहरू, बचत तथा ऋणहरू, अनि कृषि सहकारीले जसले वित्तीय कारोबार, बचत तथा ऋणको कारोबार गरेछ उनीहरूमा केही समस्याहरू आए। त्यो पनि सहरी एरियामा धेरै आयो, ग्रामीण एरियामा त्यस्तो यो धेरै ठुलो समस्या छैन। अहिले नेपालमा 30,000 भन्दा बढी सहकारीहरू दर्तामा छन्। त्यसमा चाहिँ नि आधीभन्दा बढी 15,000 को हाराहारीमा चाहिँ बचत तथा ऋणहरू नै दर्तामा छन् र धेरैजसो वित्तीय कारोबारमा त्यो बचत तथा ऋणहरूमा समस्या देखियो। समस्या किन देखियो भने फेरि हामीले घुमिफिरी भन्नुपर्ने कुरा के हुन्छ भने सरकारसँगै कुरा गर्नुपर्छ। सरकारले दर्ता गरिदियो, दर्ता गरेपछि सहकारी ऐनमा के व्यवस्था गरिदियो भने फेडरेसनहरूको लिङ्केजमा अनिवार्य गरिदिनु पर्ने, उनीहरूलाई फेडरेसनको लिङ्केजमा अनिवार्य गरेन, दर्ता गरिदिने, आफ्नो हिसाबले चलाऊ, सहकारी चाहिँ सो नियममा हुनुपर्छ भनेर सरकारले चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेरेर बनायो।
हजुर,
सो नियममा म यो यो काम गर्छु भनेर सहकारी विभागमा अथवा नियमन गर्ने निकायमा जुन उसले बनाएको आफ्नो योजना कार्यक्रम प्लानिङ छ त्यो अनुसार काम गर्यो कि गरेन भनेर हेरिदिने निकाय भएन, नगरेपछि कारवाही गरिदिने निकाय भएन क्या। फेडरेसनहरूले प्रमोसनको लागि काम गर्यो, फेडरेसनको लिङ्केजमा उनीहरू त्यति धेरै समस्यामा पनि छैनन्, जसले टुल्सहरू दिएका छ तिनीहरू त्यो टुल्सभित्र बसेर काम गर्यो भने त्यति धेरै समस्यामा छैनन्। अब 15-16 हजार वित्तीय कारोबार गर्ने सहकारीहरू मुस्किलले 400-500 मात्रै सहकारीहरू समस्यामा देखिएका हुन्। अब उनीहरूले त्यसको मिडियाबाजी बढी भयो अथवा तिनै सहकारीहरूले चाहिँ धेरै देशैभरि चाहिँ म्यासिभली ब्रान्चहरू निर्माण गरेर सहकारीहरू पुँजी कलेक्सन गरे, बचत कलेक्सन गरे र तिनीहरूले चाहिँ आफ्नो व्यक्तिगत बेनिफिटका लागि प्रयोग गरे अथवा कतिपयले चाहिँ त्यो सहकारी कसरी सञ्चालन गर्ने भन्ने प्रोसिड्युर नजानेका कारणले पनि बिग्रिए, त्यो कतिपय त्यो पनि समस्याहरू छ। अब नभएको होइन, एउटा यो विकराल रूपमा आयो। यो चाहिँ सरकारले अनुगमन गर्ने सिस्टम, नियमन गर्ने सिस्टमलाई अलिकति टाइट नगरेका कारणले हामी सहकारी अभियानभित्र बस्ने फेडरेसनहरूमा बस्दाखेरि, सङ्घहरूमा बस्दाखेरि हामीले धेरै वर्षदेखिको हाम्रो माग हो सरकारसँग यसलाई अनुगमन गर्ने र एउटा बदमासी गर्नेहरूलाई टाइटली कारवाही गर्ने निकाय बनाऊँ कि त राष्ट्र ब्याङ्कले गर, अरू देशमा धेरै ठाउँमा राष्ट्र ब्याङ्कले गर्छ, अरू देशमा त धेरैजसो विकसित देशहरूमा चाहिँ जसले पैसाको कारोबार गर्छ, वित्तीय कारोबार गर्ने हरेक निकाय चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति, सेन्ट्रल ब्याङ्कसँग एफिलिएसन हुनुपर्छ। नेपालमा सेन्ट्रल ब्याङ्कले सुरुमा अलिकति गर्नु खोजेको थियो, पछि त्यो पनि छोडिदियो, उहाँहरूले चाहिँ लिनलाई
यहाँका 30,000 सहकारीलाई नेपालको एउटा केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ, अनुगमन गर्छ, त्यो गर्न सक्छ, त्यो जनशक्ति छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ, देख्नुहुन्छ त्यो?
गर्नुपर्छ सरकारले, नभए दर्ता गर्नुहुन्न। राष्ट्र ब्याङ्कले यतिवटा ब्याङ्क मात्रै अनुगमन गर्न सक्छौँ भनेर राष्ट्र ब्याङ्कले जुन स्वीकृति दिएको छ नि, सरकारले पनि त्यसै गर्नु पर्थ्यो नि त। वित्तीय कारोबार गर्ने यति मात्रैलाई चाहिँ हामी अनुगमन गर्न सक्छौँ, यति मात्रै दर्ता गरौँ भन्नु पर्थ्यो नि। जति पनि दर्ता गर्ने ठाउँमा उत्साहित हुने उहाँहरूबाट दर्ता गरिदिने, अनि त्यसको अनुगमन र नियन्त्रण नगर्ने।
यो राम्रो कुराको जस हरेक मान्छेले, व्यक्तिले, संस्थाले जसले पनि लिन खोज्छ, सहकारीलाई आज यो अवस्थामा पुर्याउनुमा र आम किसानहरू, सक्ने मान्छे त अप्ठ्यारो परिस्थितिमा पनि गरी खान्छ, जो बिहान बेलुका मजबुरी गरेर गरी खाने किसानहरू छन्, आम नागरिकहरू छन् जो यी वित्तीय संस्थाबाट पीडित छन्, यो अवस्थाको श्रेय चाहिँ जस चाहिँ कसले लिने सर? यहाँले के देख्नुहुन्छ?
आज नेपालमा नेपाली मान्छेहरूलाई झन्डै 70 लाखभन्दा बढी मान्छेहरूलाई चाहिँ सहकारीको मेम्बर बनाउन सकेका छ, एफिलिएसन समूहमा एकीकृत गर्न सकेका छ। ती मान्छेहरूलाई बचत गर्ने बानीको विकास गर्न सुरु गरेका छ। आज दसौँ खरबको चाहिँ सहकारीमा बचतको डिपोजिट छ। त्यो काम त सहकारी स्वतःस्फूर्त रूपमा सहकारीहरू जन्मेर गरेका काम हो नि त। त्यो चाहिँ नि सहकारीले कतिपय ठाउँहरूमा नमुना कामहरू गरेका छन्। ती नमुना कामहरू गर्ने सहकारीहरूले गरेको काम त यो देशको आर्थिक विकासमा टेवा पुर्याएको हो नि। जसले अब जस लिने कुरा होइन, हाम्रो काम सरकारले जस ल्याओस्, तर बदमास गर्नेलाई कारवाही गर्ने
अहिलेको पछिल्लो परिस्थितिको कुरा गर्दैछु। यहाँ आफैमा एउटा अभियन्ता हुनुहुन्छ, सहकारीको काम कुरा गर्दाखेरि डिबी बस्नेत भनेर यो नछुट्ने नाम, आम सहकारीसँग सम्बन्धित व्यक्तिहरूले बुझ्ने नाम, सरकार एउटा स्टेक होल्डर्स, आम सहकारीमा आबद्ध सदस्यहरू त्यसको अर्को साझेदार छन्। यो अवस्था जुन अहिले नकारात्मक अवस्था छ नि एउटा बजारमा, यसको जस श्रेय चाहिँ कसले लिने, यसको जिम्मा कसले लिने?
सरकारले लिनुपर्छ। ठ्याक्कै एक शब्दमा भन्दा हामी यसको सहकारी सङ्घहरू यसको जिम्मेवारी लिने ठाउँमा छैनौँ भन्ने लाग्छ मलाई। मैले चाहिँ एकदम क्लियर कुरा, किनभने हामीसँग 20औं वर्षदेखि हामीले सरकारलाई लिखित रूपमा पेश गरेको छ, तिमी अनुगमन गरिदेऊ र बदमास गर्नेलाई कारवाही गर भनेर। हामीसँग कारवाही गर्ने अधिकार त छैन नि। फेडरेसनमा एफिलिएसन भए पनि हाम्रो कारवाही भनेको उसको मेम्बर खारेज मात्रै हो। हामीले मेम्बर पनि खारेज गरेर देखाएका छौँ। तिमीले बदमासी गर्यौ, तिमी ठिक ट्र्याकमा छैनौ, यो ठिक ट्र्याकमा छैन, यसलाई कारवाही गर भन्दाखेरि सरकारका मान्छेहरूले त्यसलाई चाहिँ नि कानुनी कसरी त्यसलाई कारवाही गर्ने भन्ने एउटा नीतिगत व्यवस्थै गरेनन् क्या। अब मैले 2-3 दिन अगाडि क्याबिनेटले मन्त्री परिषदले एउटा निर्णय गर्यो अरे, अब चाहिँ सहकारीलाई नियमन गर्ने छुट्टै सेकेन्ड निकाय बनाउने भनेर, जुन कुरा हामीले 20औं वर्ष अगाडिदेखि सक्छ राष्ट्र ब्याङ्कले गर न सेकेन्ड टायर इन्स्टिट्युसन बनाएर गर। यसमा चाहिँ हामी पनि अनुगमनका लागि सहकारीको आफ्नो पुँजीको आधारमा लागत साझेदारी गर्न तयार छौँ भनेर सरकारलाई भने हो। हामीले पनि नभने होइन, अरू देशको मोडलहरू पनि हामीले भनेको हो। तर के चाहिँ फेडरेसनलाई अधिकार देऊ कि चाहिँ सरकारले गर, फेडरेसनलाई नै कानुनी रूपमा के अरे कारवाही गर्ने अधिकार नदिने अनि सरकार पनि यो काम चाहिँ नगर्ने। तर अहिले पछिल्लो चरण भए पनि मन्त्री अहिलेको मन्त्री परिषदलाई धन्यवाद दिनुपर्छ। यदि आउन त 4-5 वर्षको बजेट भाषणमा लगातार आइरहेछ, अब सहकारीको नियमन गर्ने छुट्टै निकाय बनाइनेछ भनेर आइरहेको छ, तर त्यो कार्यान्वयन चाहिँ गरेको थिएन सरकारले। अब अहिले चाहिँ फेरि क्याबिनेटले डिसिजन गरे अरे 6 महिनाभित्रमा सेकेन्ड टायर इन्स्टिट्युसन बनाउने भनेर मिडियामा आएको छ। त्यो चाहिँ नि राम्रो कुरा हो। वित्तीय सहकारीहरू अहिले दर्ताको लागि केही समय स्थगित गर्ने, त्यसका ब्रान्चहरू खोल्न नदिने भने त्यो पनि राम्रो कुरा। हामीले निकै लामो समय हो हामीले चाहिँ धेरै लामो
त्यो त विज्ञप्ति नै निकालिसक्यो, सूचना निकालिसक्यो। यो समस्याग्रस्त सहकारीहरूको अब समाधान गर्ने भनेर बोर्ड समेत गठन गर्यो, यहाँ आफै त्यसको सदस्य हुनुहुन्छ। यो पछिल्लो यो जुन दुरावस्था छ नि, यो अवस्थाको अन्त्य कहिले हुन सक्छ? यहाँ त टुप्पोमा बसेर हेर्नु भएको छ।
होइन। अब यदि सेकेन्ड टायर इन्स्टिट्युसन बनायो र अहिले समस्यामा परेका सहकारीहरूको सर्ट आउट गर्न सकियो भने बिग्रने सहकारीहरू, बदमासी गर्ने सहकारीहरू अनुगमन स्ट्रङली गइसकेपछि त्यो बन्द हुने बन्द हुन्छन्, चल्ने जुन चल्छन् होइन। अनि त्यसपछि यो एक आधा वर्षभित्रमा यो सम्पूर्ण समस्या हुन्छ।
समाधान हुन्छ, किसानले मर्नु पर्दैन।
बचतकर्ताले भनौँ न, बचतकर्ताहरूले जुन आफ्नो बचत गर्नुभएको छ उहाँहरूले अब कतिले प्राप्त गर्न सक्नुहोला, कतिले नसक्नुहोला। अब सरकारले कुन हिसाबको सहयोग गर्छ। सो अब समस्याग्रस्त सहकारी व्यवस्थापन समिति बनाएको छ, तिनीहरूसँग तिनीहरूको केही पुँजी भयो भने, पैसा भयो भने र उनीहरूसँग चाहिँ स्थायी सम्पत्ति छ भनेदेखि त्यसलाई व्यवस्थापन गर्छ। त्यसपछि सरकारले हामी गर्ने भनेर कमिटमेन्ट व्यक्त गरेको छ। यो लामो समय जाँदैन, एक आधा वर्षभित्रमा यो समस्याग्रस्त सहकारीहरूको सबैको अनुगमन गर्ने निकाय स्थापना भएर स्ट्रङली काम सुरु गर्यो भने सकिन्छ, फेरि यो समस्या आउँदैन।
सर, यहाँ आफैमा महासङ्घको एउटा जिम्मेवार भूमिकामा हुनुहुन्छ। आजको यो अवस्थामा विशेष गरी सहकारी पीडित अब विभिन्न सङ्घर्ष समितिहरू बनेका छन्, सब विभिन्न पीडित भइयो भनेर सदस्यहरू छन्, अझ त्यसमा पनि ठुलो सङ्ख्या किसानको छ। यो अवस्थामा आम सहकारीबाट, वित्तीय संस्थाबाट, अहिलेको यो पछिल्लो अराजक स्थितिबाट, दुरावस्थाबाट समस्याग्रस्त एउटा व्यक्तिलाई, किसानलाई, एउटा सदस्यलाई यहाँको सुझाव चाहिँ के हुन्छ यो अवस्थामा?
पैसा राख्नुभयो उहाँहरूले, संस्थाको सदस्य बन्नुभयो र डिपोजिट गर्नुभयो, पैसा माग्न जाँदा दिँदैन, संस्था भेटिँदैन, तिनले त आन्दोलन गर्नु पर्यो, तिनले त माग गर्ने ठाउँमा जानु पर्यो नि। उहाँहरूको त्यो जायज कुरा छ र सरकारले त्यसका लागि व्यवस्था पनि विस्तार गर्यो र केही समस्याग्रस्त सहकारीहरूको व्यवस्थापन पनि हुँदै गएको छ। अघिल्लो लटमा समस्याग्रस्त भएका सहकारीहरूको केहीले बचत आफ्नो फिर्ता पाइसक्नु भएको छ, केहीले पाउँदै हुनुहुन्छ, केहीले पाउने चरणमा हुनुहुन्छ होइन। त्यो क्षेत्रमा काम भएको छ र अब यो हाम्रो अभियानको तर्फबाट त्यसलाई चाहिँ फुल फेजमा हामीले सहयोग गरिरहेछौँ र सरकारले यसलाई अलिकति व्यवस्थित गरिदियो भने एक आधा वर्षमा यो सबै समस्या समाधान गर्छ।
अनि सामान्य खालका, मध्यम खालका आम व्यवसायहरूलाई यो समस्याग्रस्त अवस्थामा सहज बनाउनको लागि उद्योग वाणिज्य महासंघको भूमिका के हुन्छ? के पहल गर्नुभएको छ यहाँ?
होइन, अब योलाई उद्योग वाणिज्य महासङ्घले सहकारीको पाटोमा एउटा कुरा भयो होइन। अब अर्को कुरा चाहिँ
जो व्यवसायीहरू समस्यामा परेका छन्,
होइन, व्यवसायीहरू धेरैजसो यो सानो सानो व्यवसायीहरू त हो होइन, समस्याग्रस्त सहकारीमा व्यवसायीहरूसँग लगेर डिपोजिट ठुलो ठुलो अङ्क डिपोजिट गरेर राख्ने पैसा त्यस्तो हुँदैन, व्यवसायीहरूले कारोबारै गर्ने हो। अब नेपालको व्यवसायको विकास गर्ने हो भने अहिलेको बैङ्कको यो प्रचुर ब्याज दर चाहिँ कम गर्नुपर्छ होइन। ब्याज दर घट्यो भने बढा,
केही दिन अगाडि मात्रै एउटा सूचना नै निकालेर राष्ट्र ब्याङ्कले ब्याजदर घटाउने, आधार दर यति राख्ने भनेर घटाएको पनि छ आंशिक रूपमा।
अनि नेपाली जनता पनि जुम्मै नेपालका जनताहरू सबै त लाटो त छैन नि त, सबै त त्यसमा जाँदैन नि। घटायो भने बढायो भने 2%, 3%, 4% आफ्नो खुसीले ब्याङ्कले बढाउँछ, अनि घटायो भने 0.5, 0.2, 0.4 त्यसरी घटाएर त्यो ब्याज घटेको होइन क्या। हिजो 7%मा 8%मा लिएको औद्योगिक लोन चाहिँ आज 14-15% पछि पुगेको छ। कहाँ छ उद्योगहरू त सबै कोल्याप्स हुने स्थितिमा आइसक्यो नि, कहाँ कहाँ चल्या छ र? अनि तपाईँ हेर्नु न, हाम्रो तपाईँको खातामा तपाईँले बचत खाता खोलेर राखेको पैसा कति ब्याज दिन्छ? त्यहाँ म्याक्सिमम् 5%भन्दा बढी ब्याज छैन।
6 महिनादेखि 1 वर्षभित्रमा समाधानको नजिक पुग्छौँ भन्नुभएको छ यहाँले।
अनि समस्याग्रस्त सहकारीहरूको चाहिँ सरकारले सपोर्ट गर्यो भने यो सर्ट आउट हुन्छ भनेको मैले।
यसमा आम व्यक्तिहरू ढुक्क हुँदा, विश्वस्त हुँदा हुन्छ।
त सरकारलाई पनि प्रेसर गरिराख्नु पर्यो, सरकारी ठाउँबाट सहयोग म्याक्सिमम् सहयोग चाहिन्छ, धेरै सहयोगको। त्यस्ता ती समस्या समाधान गर्ने निकायहरूलाई स्रोत साधनले पनि सम्पन्न गर्नुपर्छ, प्राविधिक रूपमा पनि सम्पन्न गर्नुपर्छ तिनीहरूलाई। तिनीहरूलाई कानुनी रूपमा जुन अहिले पनि केही कानुनी कमी कमजोरीहरू छन् तिनलाई चाहिँ कानुनी रूपमा अलिकति स्ट्रङली अधिकार अलिकति अगाडि दिनुपर्छ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो। मैले जुन क्षेत्रमा काम गरिरहेको छु त्यही क्षेत्रको कुराहरू राख्ने जुन मेरो अनुभव सेयर गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीज टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।